नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 4 गते सोमबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा रासोपाको रोड म्याप शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो चुनावी अभियानका क्रममा मतदातासँग करार सम्झौता पत्र मार्फत आफ्नो रोडम्याप सार्वजनिक गरेको छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय शक्तिका रूपमा स्थापित हुने दावी गरेको रासोपाले करार सम्झौता ढाँचामा जनतासँग प्रतिबद्धता जनाएको हो। त्यसैगरी महत्वाकांक्षी योजना पस्किँदै दलहरू शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राजनीतिक दलहरूले धमाधम चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका छन्। हालसम्म सार्वजनिक भएका दलहरूका घोषणापत्रमा महत्वाकांक्षी योजनाहरू समावेश भएका छन्। चुनावी प्रचारमा दलहरू आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेज शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चुनावी प्रचार प्रसारको समय सुरु भएको छ। सोमबारबाट सुरु भएको प्रचार प्रसारको समय फागुन 18 गतेसम्म चल्नेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार तोकिएको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारहरूका लागि चुनावी प्रचार प्रसारका लागि समय सीमा तोकिएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। चुनावी एजेन्डाको प्राथमिकतामा वैदेशिक रोजगार शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले वैदेशिक रोजगारलाई मुख्य एजेन्डाका रूपमा राखेका छन्। वैदेशिक रोजगारीमा पठाउने भन्दै 3 लाख ठग्ने पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाएर युरोपेली मुलुक हङ्गेरी पठाइदिने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। यो चुनाव बजेट राख्ने र बजेट काट्ने शक्तिहरू बीचको फैसला हो ओली शीर्षकमा समाचार प्रकाशित भएको छ। जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य हो सभापति थापा शीर्षकमा समाचार प्रकाशित भएको छ। आयोगद्वारा डिजिटल मतदाता शिक्षा अभियान सुरु, ओडा ओडामै खटिए स्वयंसेवक शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्लाहीमा सब इन्जिनियरमाथि गोली प्रहार, उपचारका क्रममा मृत्यु शीर्षकमा घनश्याम बालमपाकीले सर्लाहीबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। प्रतिनिधि सभा निर्वाचन बैंक वा वित्तीय संस्था बाहेक अन्य माध्यमबाट खर्च नगर्न नगराउन आयोगको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मनाइयो महाशिवरात्रि, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा पशुपतिनाथको दर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। 1 करोडको अक्षय कोष स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली सेनाले हर्षोल्लासका साथ मनायो 263औं स्थापना दिवस शीर्षकमा समाचार प्रकाशित भएको छ। पशुपतिमा क्रिएसनबाट 500 सफाईकर्मी परिचालन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। बौद्धिक आप्रवासन र समृद्धिको कल्पना शीर्षकमा निस्नु थिङले आफ्नो विचार लेखेका छन्। त्यसैगरी एल्गोरिदम र लोकतन्त्र शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नेपाललाई बङ्गलादेशको सन्देश शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
दक्षिण एसियाली मुलुक बङ्गलादेशमा भएको आम चुनावको अहिले चर्चा छ। उथलपुथलकारी विद्यार्थी आन्दोलनपछि सम्पन्न निर्वाचनले अस्थिरतालाई अन्त्य गर्दै त्यहाँ नयाँ राजनीतिक अध्याय सुरु भएको मानिएको छ। यो नियमित आवधिक चुनाव थिएन। विद्यार्थी आन्दोलनपछि सत्ता परिवर्तनपछि गरिएको निर्वाचन भएकाले पनि त्यसलाई विशेष मानिएको थियो। 2 वर्ष अघि भएको निर्वाचनमा अवामी लिग विजयी भएको थियो र शेख हसिनाको नेतृत्वमा सरकार बनेको थियो। तर धाँधली भएको र लोकतान्त्रिक प्रक्रिया मिचिएको भन्दै आन्दोलन सुरु भएको थियो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। निर्वाचनले मुलुकको भावी दिशा निर्धारण गर्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। भ्रामक सूचनाको पछि नलागी एचपीभी खोप लगाउन आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। एम्बुलेन्सको भाडा बढेपछि स्थानीयको विरोध शीर्षकमा समाचार प्रकाशित भएको छ। दुर्घटना भएको गाडीबाट 420 किलो गाँजा बरामद शीर्षकमा समाचार प्रकाशित भएको छ। बैतडीमा टोल टोलमै पुगेर नसर्ने रोगको परीक्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँका सबै स्थानीय तहमा मतदाता शिक्षा सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। निर्देशनमा फर्किन रेखा थापा शीर्षकमा समाचार प्रकाशित भएको छ। टक गुरुङका गजलाभूषण र टक तथा साङ्गीतिक गजल चर्चा चल्यो सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। बालन पुस्तक सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। किरण आचार्यको शैलसुते लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। पूर्ण ओलीले ल्याए समृद्धि सपना र बहुरूपी मान्छे शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। टी20 विश्वकप नेपाल समूह चरणबाटै बाहिरियो शीर्षकमा समाचार प्रकाशित भएको छ। दारिम्बा पाँचथरलाई उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। आयोजक महेन्द्र ज्योति च्याम्पियन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बक्यौदा नतिर्ने ग्राहकको लाइन काट्ने अभियानले उठ्यो 42 लाख शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। सुन्तला बेचेर तनहुँका विश्वले कमाए 90 लाख शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी नेपाल राष्ट्र बैंक ऐन दशौं पटक संशोधनको तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्यो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। वीरगञ्ज भन्सारबाट 1 खर्ब 35 अर्ब राजस्व सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। बजाजको डोमिनार 400 सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियन स्मार्ट एग्रोको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त अहिलेलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।